बालेन सरकारको अर्को ठुलो यु-टर्न, 3% समता कर फिर्ता, स्टन्ट र केटाकेटी शासनले मुलुक अस्तव्यस्त। सुशासन र नयाँ राजनीतिको झ्याली पिटेर सत्ताको धुरीमा पुगेका प्रधानमन्त्री बालेन शाह, उनका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सरकार कतिसम्म आलो काँचो, अपरिपक्व र काम चलाउ रहेछ भन्ने कुरा पुनः एकपटक छताछुल्लो भएको छ। बिना कुनै अध्ययन, बिना कुनै दीर्घकालीन सोच र गृहकार्य नगरी रातारात निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा 3% समता कर ठोक्ने बालेन सरकारले चौतर्फी विरोध र नागरिक आक्रोशपछि पुच्छर लुकाउँदै सो निर्णय फिर्ता लिएको छ।
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा लामा लामा उपदेश छाड्दै जनताको माग सुनेर कर लागू नगर्ने निर्णय गरियो भन्दै पन्छिन खोजे पनि यसले यो सरकारको अदूरदर्शी र केटाकेटीपन शैलीलाई भने छताछुल्ल पारिदिएको छ। निजी शिक्षा र स्वास्थ्यमा 3% कर थपेर दुर्गम र विपन्न वर्गलाई सहयोग गर्ने सुन्दर नारा बाँडिए पनि यसको सोझो मार भनेको दैनिक जीवन चलाउन धौधौ परेका मध्यमवर्गीय र आम नागरिकको गोजीमा पर्ने निश्चित थियो। कर थप्ने बेला अर्थमन्त्री स्वर्णिम वाग्लेसँगै बसेर बजेट र कानुन बनाउने अनि जनता सडकमा उत्रेपछि र चौतर्फी थुथु भएपछि नागरिकको हितको लागि फिर्ता लियौँ भन्दै सामाजिक सञ्जालमा हिरो बन्न खोज्ने। के सरकार चलाउनु भनेको सामाजिक सञ्जालको लाइक र कमेन्ट गर्ने खेल हो? एउटा निर्णय गर्यो, विवाद भयो कि फिर्ता लियो, फेरि अर्को निर्णय गर्यो, विरोध भयो कि टाङमुनि पुच्छर पसायो। यो सरकार देश चलाउन आएको हो कि केटाकेटीको भाँडाकुटी खेल खेल्न? तर कथा यहाँ मात्र सकिँदैन। बजेटमा कर थपेर जनताको ढाँड सेक्न खोज्ने अनि फिर्ता लिँदैमा हामी त जनमुखी हौ भन्दै आत्मरतिमा रमाउने बालेन शाहको यो सञ्जालीय स्टन्ट पछाडि अर्को ठुलो लाचारी लुकिएको छ। विपन्नका लागि 10% सिट र बेड निशुल्क गराउने पुराना र घाँसे नाराहरू दोहोर्याएर जनताको आँखामा छारो हाल्ने प्रयास भइरहेको छ। तर सत्य के हो भने बालेन शाहको नेतृत्वमा रहेको यो सरकार पूर्ण रूपमा नीतिगत रूपमा टाँट परिसकेको छ। निर्णय गर्ने तागत नभएको, दूरदृष्टि नभएको, केवल लोकप्रियतातर्फ दौडिने यो काम चलाउ सरकारले मुलुकको अर्थतन्त्र र व्यवस्थालाई भिरको डिलमा पुर्याइसकेको छ। सरकार सञ्चालन हुकुम प्रमाङ्गी वा सामाजिक सञ्जालको स्टाटसबाट चल्दैन। प्रधानमन्त्री बालेन शाहले यो बुझ्न जरुरी छ कि देशको बजेट, कर नीति र आर्थिक ढाँचा परिपक्व अध्ययन र संसदको छलफलबाट बन्छ। तर बालेन र स्वर्णिमको जोडीले देशको कर नीतिलाई समेत आफ्नै फेसबुक पेजको कमेन्ट सेक्सन जस्तो बनाएका छन्। जनताको प्रतिक्रिया हेरेर रातारात नीति बदल्ने हो भने अर्थ मन्त्रालय, योजना आयोग र संसदको औचित्य के? यो सरासर केटाकेटीपन र अपरिपक्वताको पराकाष्ठ हो। एकपछि अर्को यु-टर्न, यु-टर्न सरकारको परिचय। यो 3% समता कर फिर्ता लिएको पहिलो घटना होइन। बालेन सरकार आएदेखि यता राजधानी काण्ड होस्, मन्त्रीहरूको अवाञ्छित कारवाहीको प्रयास होस् वा करका दर हेरफेरको विषय होस्, निर्णय गर्ने, विवादमा फस्ने र पछि हट्ने काम निरन्तर भइरहेको छ। निर्णय गर्नु अघि त्यसको असर के हुन्छ भन्ने सामान्य हेक्का समेत नराख्ने यो सरकार पहिला गोली हान्ने अनि निशाना ताक्ने मूर्खतापूर्ण बाटोमा हिँडिरहेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेको प्राज्ञिक घमण्डको अवसान। आफूलाई ठुला अर्थशास्त्री दाबी गर्ने, म जस्तो अर्थशास्त्री कोही छैन भनेर धाक लगाउने डाक्टर स्वर्णिम वाग्लेले ल्याएको समता करको हविगतले उनको प्राज्ञिक हैसियत र व्यवहारिक क्षमतामाथि ठुलो प्रश्नचिन्ह खडा गरिदिएको छ। शिक्षा र स्वास्थ्य जस्ता मौलिक अधिकारभित्र पर्ने क्षेत्रमा हचुवाको भरमा 3% कर ठोक्नु र पछि फिर्ता लिनुले स्वर्णिमको अर्थशास्त्र केवल भाषण र किताबमा मात्र सीमित छ, व्यवहारमा शून्य छ भन्ने पुष्टि गरेको छ। दुर्गम र विपन्नको नाम बेचेर मध्यमवर्गीय परिवारले आफ्ना बालबच्चा पढाउने विद्यालय र उपचार गराउने अस्पतालमा कर थोपर्नु बदमासी थियो। जनताले नयाँ र सुशासित सरकारको आशा गरेका थिए, तर बालेन र स्वर्णिमको टोलीले उल्टै प्रयोगशाला बनाएर जनतामाथि आर्थिक र मानसिक थिचोमिचो गरिरहेको छ। सरकारसँग न त कुनै स्पष्ट दृष्टिकोण छ दर्शकवृन्द, न त कुनै अडान नै। कुनै पनि विषयमा चौतर्फी अडिन नसक्ने, सल्लाहकारहरूको साँघुरो घेरामा उकासिने र विरोध आउन साथ खुट्टा कमाउने यो सरकार पूर्ण रूपमा काम चलाउ र दिशाहीन साबित भइसकेको छ। यस्तो लाचार र असक्षम नेतृत्वले मुलुकलाई आर्थिक समृद्धि होइन, अराजकता र विनाशतिर लैजाने निश्चित छ। बालेन शाहजी, सरकार चलाउनु भनेको र्याप गाउनु वा सामाजिक सञ्जालमा कडा स्टाटस लेख्नु जस्तो हलुका विषय होइन। निर्णय गर्नु अघि सोच्नुहोस्, गृहकार्य गर्नुहोस् र दम्भ त्याग्नुहोस्।
एकपछि अर्को निर्णय फिर्ता लिँदै लफङ्गा शैलीमा सरकार चलाउने हो भने यो देश र जनताको लागि ठुलो दुर्भाग्य हुनेछ। एकपछि अर्को निर्णय फिर्ता लिने बालेन र स्वर्णिमको यो यु-टर्न राजनीतिबारे तपाईँको धारणा के छ? के यो सरकार साँच्चीकै काम चलाउ र अपरिपक्व साबित भइसकेको हो? आफ्नो कडा प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोस् र यो खबरलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। ताजा राजनीतिक विश्लेषणका लागि हामीलाई ujyalonetwork.com मा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। उज्यालो विशेषको अङ्कित नै विवेक लोचन बिदा चाहन्छु। नमस्कार।